नमस्कार, समाचारालय बुलेटिनमा स्वागत छ। म तपाईहरूको पुरानो समाचार प्रस्तोता राजेन्द्र राज तिमिल्सिना। आज 2083 साल साउन 7 गतेका समाचार लिएर उपस्थित छु। हेरौँ आजका समाचार। नेपाल सरकार मन्त्री परिषदले मिटर ब्याज पीडित र त्रिपुरेश्वरमा आत्मदाह गरेका गणेश नेपालीका परिवारसँगको सहमति अनुमोदन गरेको छ। सहमतिहरू कार्यान्वयनका क्रममा फर्जी लिखतहरू तत्काल लागू हुने गरी अवैध घोषणा गर्ने निर्णय गरिएको छ। त्यसैगरी मन्त्री परिषदले गणेश नेपालीको आत्मदाह घटनाको सत्य तथ्य छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश केशव प्रसाद बाँस्तोलाको संयोजकत्वमा न्यायिक छानबिन समिति गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सञ्चारकर्मीलाई जानकारी दिए। बैठकले विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत तुलसीपुरका न्यायाधीश वासुदेव आचार्यलाई तोक्ने निर्णय गरेको छ। त्यस्तै श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत सुर्खेतका न्यायाधीश दिपेन्द्र अधिकारीलाई तोक्ने निर्णय गरिएको छ। मन्त्री परिषदले गुठी संस्थानको प्रशासक पदमा शैलेश राज कुँवरलाई नियुक्त गरेको छ। त्यसैगरी हवाई उड्डयन क्षेत्रलाई प्रोत्साहन गर्ने उद्देश्यले 2085 साल भदौ मसान्तसम्म पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने नियमित अन्तर्राष्ट्रिय उडानका लागि पार्किङ, ल्यान्डिङ र नेभिगेसन शुल्कमा 100% छुट तथा ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 50% छुट दिने निर्णय गरेको पनि मन्त्री पोखरेलले बताए। त्यसैगरी शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा मिनाहा गर्ने निर्णय समेत मन्त्री परिषदले गरेको प्रवक्ता पोखरेलले जानकारी दिए। नेपाली कंग्रेसका दुई समूहले एकले अर्कोको नेतृत्व स्वीकार्न नसक्ने घोषणा गर्दै बेग्ला बेग्लै कार्यक्रम गरेर बीपी स्मृति दिवस मनाएका छन्। विशेष महाधिवेशन, निर्वाचन आयोग र सर्वोच्च अदालतबाट मान्यता पाएको गगन थापा पक्षले जलवायु परिवर्तनबारे जनचेतना जगाउने ग्रीन रन नामक दौड आयोजना गरी बीपी स्मृति दिवस मनायो। संस्थापन कंग्रेसले हिजो ललितपुरमा ग्रीन रन, ग्रीन टेबल संवाद, जलवायु सङ्कट झल्काउने चित्रकला लगायत कार्यक्रम आयोजना गरेको थियो। तर देउवा पक्षले भने नेपाल प्रज्ञा प्रतिष्ठानमा समारोह गरेर बीपीलाई स्मरण गरेको थियो। गगन थापालाई नेता मान्न नसकिने भन्ने त्यहाँ धेरै नेताले भाषण गरेको देउवा समूहको कार्यक्रमबाटै राष्ट्रिय भेलाको मिति घोषणा गरियो साउन 29 को लागि। अब नयाँ पार्टी खोलेरै अघि बढ्नुपर्ने विचार कार्यक्रमका वक्ताले व्यक्त गरेका थिए। विगतका पावर दलाल दीपक भट्टसँग जोडिएको ब्याङ्किङ कसुर मुद्दामा व्यापारी शङ्कर अग्रवाललाई पक्राउ गरिएको छ। अदालतको अभिलेखमा फरार रहेकोले उनलाई उच्च अदालत पाटनमा पेश गरिएको छ। उनी शङ्कर ग्रुपका अध्यक्ष हुन्। उनका जेठा छोरा सुलभ अग्रवाल सम्पत्ति शुद्धिकरण मुद्दामा पूर्वपक्षका लागि हाल कारागारमा छन्। पिता शङ्कर पनि केही समय अघि सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेर हाजिर जमानीमा छुटेका थिए। अध्यागमन विभागको हिरासतमा रहेका 9 जना चिनिया नागरिकलाई छुटाउन 72 लाख रुपैयाँको मोल मोलाई गर्ने 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सशस्त्र प्रहरी बलका पूर्व एसएसपी गोपाल कुमार गुरुङ, हास्य कलाकार नारद प्रसाद खतिवडा र विक्रमबहादुर थापा रहेका प्रहरीले जनाएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले उनीहरूले पेस्की स्वरूप 9 लाख रुपैयाँ ठगिसकेको अवस्थामा पक्राउ गरेर थप अनुसन्धान अघि बढाएको जनाएको छ। उनीहरूलाई ठगीको मुद्दा अघि बढाइएको छ। छिमेकी राष्ट्र भारतमा अहिले एउटा अनौठो नाम तर गम्भीर उद्देश्य बोकेको युवा आन्दोलनले चर्चा पाइरहेको छ र देशव्यापी विस्तार भइरहेको छ। कक्रोच जनता पार्टी अर्थात् सीजेपीको नेतृत्वमा भारतीय युवाहरू सडकमा उत्रिएका छन्। निट युजी परीक्षा अर्थात् National Eligibility cum Entrance Test under graduate प्रवेश परीक्षाको प्रश्नपत्र आउट र सीबीएसईको नतिजामा देखिएको गडबडीको विरोधमा सुरु भएको यो आन्दोलनको वास्तविक र पछिल्लो अवस्था के छ त? आउनुहोस् आजका मुख्य अपडेटहरू हेरौँ। अपडेट नम्बर 1, शिक्षा मन्त्रीको राजीनामा मुख्य माग। नेपालको माइती घर भने जस्तै नयाँ दिल्लीको जन्तर मन्तर भन्ने ठाउँमा भेला भएका हजारौं विद्यार्थीहरूको मुख्य र एक सूत्रीय माग छ भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको तत्काल राजीनामा। लाखौं विद्यार्थीको भविष्यसँग जोडिएको मेडिकल प्रवेश परीक्षा निटमा भएको धाँधलीको सम्पूर्ण नैतिक जिम्मेवारी शिक्षा मन्त्रीले लिनुपर्ने उनीहरूको अडान छ।
किनभने प्रश्नपत्र आउट भएको भनेर परीक्षा रद्द गरिएपछि 21 जना परीक्षार्थीले आत्महत्या गरेका थिए। त्यसको जिम्मा शिक्षा मन्त्रीले लिनै पर्छ। अपडेट नम्बर 2, यो त केवल ट्रेलर हो, पक्राउ पर्न तयार छौँ। सीजेपीका संस्थापक अभिजित दिपके र प्रवक्ता आशुतोष राँकाले यो आन्दोलन नरोकिने स्पष्ट पारेका छन्। मिडियासँग कुरा गर्दै उनीहरूले जुलाई 20 मा भएको गत सोमबारको प्रदर्शन केवल ट्रेलर मात्र भएको र विद्यार्थीहरू गिरफ्तारी दिन पनि तयार रहेको बताएका छन्। दिपकेले प्रधानमन्त्री नरेन्द्र मोदीलाई नै लक्षित गर्दै भनेका छन्, यदि मोदीले धर्मेन्द्र प्रधानलाई बर्खास्त गर्दैनन् भने यसको जिम्मेवार उनी पनि हुन्। अपडेट नम्बर 3, सरकारलाई लाखौं विद्यार्थी दिल्ली उतार्ने चेतावनी। सीजेपीले सरकारलाई कडा चेतावनी दिएको छ। यदि सरकारले विद्यार्थीहरूको मागलाई बेवास्ता गरिरह्यो भने आगामी दिनमा भारतभरबाट लाखौं विद्यार्थीहरू थप आन्दोलनका लागि नयाँ दिल्लीमा उतार्ने उनीहरूले घोषणा गरेका छन्। यसले भारत सरकारमाथि थप दबाव सृजना गरेको छ। अपडेट नम्बर 4, आन्दोलनमा प्रतिष्ठित अनुहारहरूको ऐक्यबद्धता। विद्यार्थीहरूको यो गैर राजनीतिक आन्दोलनलाई समाजका विभिन्न तब्काबाट समर्थन मिलिरहेको छ। लद्दाखका प्रख्यात जलवायु अभियन्ता एवं शिक्षाविद सोनम वाङचुक स्वयं जन्तर मन्तर पुगेर अनसन बसेका छन् र उनको ऐक्यबद्धतालाई तोड्न प्रहरीले उनलाई गिरफ्तार गरी अस्पताल लगेको छ। यसले आन्दोलनलाई थप नैतिक बल प्रदान गरेको छ। एउटा व्यङ्ग्यबाट सुरु भएको समूहले कसरी लाखौं विद्यार्थीको वास्तविक आवाज उठाइरहेको छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। के भारतीय सरकारले यी विद्यार्थीहरूको माग सुनवाई गर्दै शिक्षा मन्त्रीलाई बर्खास्त गर्ला या आन्दोलनले उग्र रूप लेला? तपाईलाई के लाग्छ? तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। हामी सधैँ तथ्यपरक र सत्य समाचार मात्रै लिएर आउनेछौँ। यो भिडियोलाई लाइक र सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अमेरिका र साउदी अरेबिया बीच पारमाणविक ऊर्जा सम्झौता भएको छ। अमेरिकाको वेस्टिङ हाउस इलेक्ट्रिक कम्पनीले साउदीमा अणु ऊर्जा निकाल्न सहयोग गर्नेछ। अमेरिकाको ऊर्जा मन्त्रालयले शान्तिपूर्ण ऊर्जा सहयोग सम्झौता भएको जनाएको छ। तेल ऊर्जा हुँदाहुँदै पनि पारमाणविक ऊर्जा विकास गरेर साउदीले दीर्घकालीन समृद्धि हासिल गर्न चाहेको बताएको छ। तर साउदीले भविष्यमा ऊर्जालाई हतियार बनाउनमा परिणत गर्न सक्ने भन्दै चिन्ता समेत व्यक्त गरिएको छ। साउदीले परमाणु ऊर्जा बनाइरहँदा इरानले पनि पारमाणविक बम विकास गर्न सक्ने सम्भावना रहेको पनि समाचारमा उल्लेख छ। सत्य र तथ्यमा आधारित अर्को भिडियोसहित म फेरि उपस्थित हुनेछु। नमस्कार।